ऋषीणाम् उपशान्तानां पश्यन्नाश्रम सम्पदा। आमन्त्र्य तं मुनिवरम् अनुज्ञात सहानुगा ततस्थे रथमारुह्य सभार्य सपुरं नृप। उभयो ऋषिकुल्याय सरस्वत्या शिरोधसो ऋषीणामुपशान्तानां पश्यनाश्रम सम्पदः। आमन्त्र्य तं मुनिवरम् अनुज्ञात सहानुगा प्रतस्ते रथमारुह्य सभार्य स्वपुरं नृप। उभयो ऋषिकुल्याय सत्यासुरोधसो ऋषीणामुपशान्तानां सम्पदा। आमन्त्र्य तं मुनिवरम् अनुज्ञात सहानुगा प्रतस्थे रथमारुह्य स्वभार्य स्वपुरं नृप। उभयो ऋषिकुल्याय सरस्वत्या सुरोधसो ऋषीणामुपशान्तानां पश्यनाश्रम सम्पदः। आमन्त्र्य जाने अनुमति लिएर तम उहाँसँग मुनिवरम मुनिश्रेष्ठ कर्दमसँग अनुज्ञाता जान्ने अनुमति पाएर सह अनुग आफ्ना सेवकहरू सहित प्रतस्थे प्रस्थान गर्नुभयो। रथम आरुह्य रथमा चढेर सभार्या आफ्नी पत्नी सहित स्वपुरम आफ्नो राजधानी नृप राजा उभयो दुवैमाथि ऋषिकुल्याय ऋषिहरूलाई स्वीकार्य सरस्वत्या सरस्वती नदीको सुरोधसो मनोरम किनारा ऋषिणाम ऋषिहरूको उपशान्तानाम शान्त पश्यन हेर्दै आश्रम सम्पदा सुन्दर आश्रमको समृद्धि। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरण अरविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद जी। श्रील प्रभुपाद के अनुवाद इस प्रकार छ। तत्पश्चात महर्षिसँग आज्ञा एवं अनुमति लिएर राजा आफ्नी पत्नीका साथमा रथमा सवार हुनुभयो र आफ्ना सेवकहरूसहित आफ्नो राजधानी फर्किनुभयो। बाटोमा फर्किँदै गर्दा उहाँले साधु पुरुषका लागि अनुकूल सरस्वती नदीको दुवै मनोरम किनारामा उहाँको शान्त एवं सुन्दर आश्रमको समृद्धिलाई देख्नुभयो। तात्पर्य, जसरी आधुनिक युगमा ठूला ठूला इन्जिनियर र वास्तुकलाको कौशलद्वारा सहरहरूको निर्माण हुन्छ, त्यसरी नै प्राचीन कालमा पनि ऋषिकुल हुने गर्दथ्यो, जहाँ महान साधु पुरुषहरू निवास गर्दथे। भारतमा आज पनि आध्यात्मिक ज्ञान प्राप्तिका लागि अनेकौं भव्य स्थानहरू छन्।
अनेक अनेक ऋषि तथा साधु पुरुषहरू आध्यात्मिक अनुशीलनका लागि गंगा तथा यमुनाका तटमा स्थित सुन्दर कुटीमा निवास गर्दछन्। ऋषिकुल भएर फर्किँदै गर्दा राजा तथा उहाँका दलबल सबै कुटी तथा आश्रमहरूको सौन्दर्य देखेर अत्यन्त सन्तुष्ट भएका थिए। यहाँ पश्यन आश्रम सम्पदा उल्लेखित छ। महर्षिहरूका साथ गगनचुम्बी भवनहरू थिएनन्, तैपनि उहाँहरूका आश्रम तथा कुटीहरू कति सुन्दर थिए भने त्यसलाई देखेर राजा अति प्रसन्न हुनुभयो। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदन्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांस श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितां स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिशे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्णा हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुलं गायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानन्दमाधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। सर्वप्रथम भगवान श्री श्री राधा माधव चन्द्रज्यू गौरनिताई जगन्नाथ बलदेव सुभद्रा मैया महारानी तथा गौडी आचार्य वैष्णव परम्पराका सम्पूर्ण महान्तम आचार्य वृन्दहरू र विशेष रूपमा आफ्नो रात्रिको निन्द्रालाई पनि परित्याग गरेर संसारभरि कृष्ण भावनामृतको स्थापना गर्नका निम्ति श्रीमद् भागवतका अमृतमय तात्पर्यहरू प्रदान गर्ने नै इस्कनका संस्थापक आचार्य कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजी तथा एवं रीतिले यहाँ उपस्थित र इन्टरनेटका माध्यमबाट कथा सुन्नुहुने सम्पूर्ण भक्तहरूको चरण कमलमा आशीर्वादको याचना गर्दछु। किनभने भगवान र भगवानको भक्तहरूको आशीर्वादले हामीले यो श्रीमद् भागवतमलाई बुझ्न सक्छौँ अथवा बुझाउन सक्छौँ। सही सही ईश्वर तत्त्व बुझिबारे पारे ईश्वरेर कृपा लेस होइछे जहारे। तिनै व्यक्तिहरूले यो भागवतलाई बुझ्न सक्छन् जसमाथि भगवान र उहाँका भक्तहरूको आशीर्वाद अनुकम्पा भएको छ। तसर्थ सम्पूर्ण भक्तहरूसँग हार्दिक अनुरोध छ, हजुरहरूले आफ्नो आशीर्वाद वर्षाउनुहोस् ताकि सही शब्दहरूद्वारा श्रीमद् भागवतमको यथारूप अर्थ हजुर समक्ष प्रस्तुत गर्न सकौँ। निरन्तर जुन हामीहरू श्रीमद् भागवतमको श्रवण गर्दैछौँ र यो श्रीमद् भागवतममा अनेक शीर्षकहरूमा चर्चा रहेको छ। विशेषतया 10वटा शीर्षकहरूलाई मुख्य मानिएको छ। अत्र सर्ग विसर्गश्च स्थानं पोषणमुतय मन्वन्तरे ईशानुकथा निरोधो मुक्तिराश्रय। र त्यसमध्ये अलग अलग स्कन्धहरूमा श्रील केही केही भागवतका तत्त्ववेत्ताहरूले चाहिँ यो एउटा एउटा स्कन्धले चाहिँ एउटा एउटा शीर्षकलाई बोकेको छ भन्ने अर्थ जनाउनुहुन्छ। जस्तो कुनै स्कन्धले सर्गको बारेमा जनाउँछ, तेस्रो स्कन्धले, चौथो स्कन्धले विसर्गको बारेमा जनाउँछ, अथवा छैटौँ स्कन्धले पोषणको बारेमा बताउँछ, अनि सप्तम स्कन्धमा कर्म वासना उतिको बारेमा वर्णन छ, र आठौँ स्कन्धमा मन्वन्तरको कथा इत्यादि छ। नौ स्कन्धलाई चाहिँ मन्वन्तर कथा, अनि त्यसपछि ईशानु कथा, नौलाई चाहिँ ईशानु कथा, आठलाई मन्वन्तर र दशम स्कन्धलाई आश्रय तत्त्व बताएका छन्। तर श्रील जीव गोस्वामीले के भन्नुहुन्छ भन्दाखेरि यो 10वटै जुन भागवतका शीर्षकहरू छन् यो चाहिँ सबै स्कन्धहरूमा नै हामीहरूले प्राप्त गर्न सक्छौँ। कुनै एउटा स्कन्धमा एउटा मात्र शीर्षकको वर्णन छ भन्ने चाहिँ छैन। हरेक स्कन्धमा हरेक चिजहरूलाई हामीले प्राप्त गर्न सक्छौँ।
र आजको जुन श्लोक छ यसमा विशेषतया स्थानको बारेमा अलिकति हामीहरूलाई जानकारी प्राप्त भइरहेको छ। र त्यसै कारणले गर्दाखेरि हामीहरूले बस्नको लागि कुन चाहिँ स्थानलाई चाहिँ उचित मान्नुपर्छ, कुन चाहिँ स्थान चाहिँ हामीहरूको निवास स्थानको लागि योग्य हुन्छ त, कहाँ बस्ने भनेर छान्नको लागि चाहिँ, किनकि सबै व्यक्तिसँग एउटा छनौट छ म कहाँ बस्छु भन्दाखेरि कुन चाहिँ स्थानलाई हामीहरूले छान्ने त भन्दाखेरि शास्त्रमा यस्तो वर्णन छ, तुलसी काननम यत्र यत्र पद्म वनानि च पुराण पतनम यत्र तत्र सन्निहितो हरि। यस्तो स्थान हामीले छान्नु पर्यो जहाँ चाहिँ तुलसी काननम यत्र, जहाँ तुलसीको वन होस्, जहाँ तुलसी चाहिँ भरपुर मात्रामा प्राप्त गर्न सकियोस्, त्यो स्थान चाहिँ बस्न योग्य स्थान हो। यत्र पद्म वनानि च, अथवा जहाँ चाहिँ कमल पुष्पको वन प्राप्त हुन्छ, त्यस्तो स्थान चाहिँ बस्नको लागि योग्य हुन्छ। र अर्को स्थान के पुराण पठनम यत्र, जहाँ भगवानको श्रीमद् भागवतको पुराणको प्रत्येक दिन हामीलाई श्रवण गर्ने मौका मिलोस्, त्यो स्थान चाहिँ हाम्रो लागि बस्नका लागि योग्य हुन्छ है। किनकि त्यस्तो स्थानमा भगवानको निवास हुन्छ। होइन भनेदेखि भौतिक दृष्टिकोणले जतिसुकै आकर्षक स्थान किन नहोस्, त्यो स्थानलाई चाहिँ हामीहरूलाई बस्नको लागि उपयुक्त स्थान मान्न सकिँदैन। श्रील प्रभुपादजीलाई केही भक्तहरूले कुनै हिमाली प्रान्तको देशहरूमा चाहिँ घुमाउन लिएर जानुभएको थियो र जहाँ गएपछि सुन्दर हिमालको सुरम्य दृश्य देखिन्छ, जताततै हिउँ छ एकदमै टल्किएको, जसलाई देखेपछि जो कोही व्यक्तिको मन चाहिँ एकदमै हिमाल देखेपछि मन हाँस्छ भने जस्तो हुन्छ नि, सबैजना चाहिँ मुस्कुराउनुहुन्छ, हाँस्नुहुन्छ, बहुत सुन्दर लाग्छ, आहा कस्तो ठाउँमा आइपुग्यो भन्ने जस्तो लाग्छ। अब प्रभुपादजीलाई त्यो स्थानमा लिएर गइसकेपछि प्रभुपादजीलाई सोधियो, भक्तहरूले सोध्नुभयो कि कस्तो लाग्यो प्रभुपादजी हजुरलाई यो स्थान भनेर सोद्धाखेरि प्रभुपादले प्रश्न सोध्नुभयो, यो ठाउँमा तुलसी उम्रिन्छ कि उम्रिँदैन? अब यस्तो चिसो ठाउँमा हिउँ पर्ने ठाउँमा त तुलसी पाउन त्यहाँ निकै मुस्किल पर्छ, यहाँ त हुन्न प्रभुपाद, तुलसीलाई त अलिकति गर्मी चाहिन्छ, यो ठाउँ त हुँदैन भन्दाखेरि प्रभुपादले then this is hell, त्यसो भने यो नर्क हो होइन। भनेको हामीहरूको भक्तिको लागि कुन चिज अनुकूल छ होइन। यदि स्थान चाहिँ सुरम्य दृष्टिकोणले जतिसुकै राम्रो किन नहोस् होइन, तर यदि त्यो स्थान चाहिँ हाम्रो लागि भक्ति गर्नका लागि अनुकूल छैन भनेदेखि त्यो स्थान बस्न योग्य छैन भन्ने कुरा चाहिँ प्रभुपादजीले त्यहाँ स्थापित गर्न चाहनुहुन्थ्यो। त्यसैले हामीहरूले आफूलाई यस्तो स्थानमा राख्नु पर्यो जहाँबाट हामीहरूले पर्याप्त मात्रामा तुलसी प्राप्त गर्न सकौँ, सेवा गर्न सकौँ, भक्ति गर्न सकौँ, भगवानको कथा सुन्न सकौँ, भक्तहरूको सङ्ग गर्न सकौँ, त्यस्तो स्थान चाहिँ हामीहरूको बस्नका लागि योग्य हुन्छ है। तसर्थ हजुरहरू त नजिकै बस्नुभएको छ र प्रत्येक दिन बिहान श्रीमद् भागवतमको श्रवण गर्नलाई आइराख्नु भएको छ। वास्तवमा यसले हाम्रो जीवनलाई मङ्गलमय बनाउँछ है। तसर्थ प्रत्येक दिन श्रीमद् भागवतमको श्रवण गर्न अति आवश्यक छ, नित्यम भागवत सेवया। र यही क्रममा अहिले हामीहरू चाहिँ किन यो स्थान विशेषको चर्चा गऱ्यौँ भन्ने कुराको बारेमा चर्चा गर्छौँ कि तृतीय स्कन्ध अध्याय 22 मा चर्चा गर्दैछौँ, कर्दम देवहूति विवाहको बारेमा हामीहरू सुन्दैछौँ। र यस्तो अद्भुत विवाह र श्रीमद् भागवतमका पान्नाहरूमा हामीले देखेका छौँ कि श्रील शुकदेव गोस्वामीले भगवानको जन्मभन्दा पनि अगाडि भगवानको मातापिताको मिलन र उहाँका क्रियाकलापहरूलाई चाहिँ विस्तारमा वर्णन गरिराख्नु भएको छ। यहाँ पनि अब भगवान कपिल देवको आविर्भाव हुन लागेको छ, त्यस कारणले कसरी उहाँको मातापिताको भेट भयो, विवाह कसरी सम्पन्न भयो, यी सम्पूर्ण जानकारी हामीलाई दिइराख्नु भएको छ। जस्तै कि दशम स्कन्धमा गएर वसुदेव र देवकीको विवाह कसरी हुन्छ र के के घटनाक्रम पछि चाहिँ भगवानको जन्म भयो भन्ने कुराको जानकारी गराउँछ। त्यस कारणले भगवानको जन्म प्रादुर्भाव हाम्रो हृदयभित्र गराउनु छ भने त्योभन्दा अगाडि कस्ता किसिमका क्रियाकलापहरू या कस्तो किसिमको परिस्थितिबाट गुज्रेर जानुपर्ने रहेछ र के के को लागि हामी तयार हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ जानकार गराउनका लागि यस्तो प्रसङ्ग विशेषलाई यहाँ विस्तारमा उहाँले वर्णन गर्दै हुनुहुन्छ। र मैत्रेय मुनिले यहाँ विदुरजीलाई जुन वर्णन गर्दै हुनुहुन्छ यो अनुक्रममा, यसमा उहाँले हिजोको श्लोकमा हामीले सुन्यौँ कि अशक्नुवस् तद्विरहं मुञ्चन बाष्पकलामहु आससि सिञ्च अम्बवत्सेति नेत्रै दुहि नेत्रै दई दुहितु शिखा। के उहाँ सम्राट मनु, स्वयंभुव मनु, उहाँ आफ्नो छोरीको वियोग सहन सक्नु भएन, अत उहाँको आँखाबाट बारम्बार आँसु झर्न थाल्यो र हे आमा, हे प्यारी छोरी भनेर रुँदै उहाँकी छोरीको शिर भिज्यो। कस्तो सुन्दर प्रसङ्ग विशेष। र हिजो श्रद्धेय हरिहर प्रभुले पनि हामीहरूलाई यसको गहिरो अर्थ बताउनु भयो कि वास्तवमा बाह्य दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कुनै साधारण पिता पुत्रीको बिचमा चाहिँ प्रेमको आदान प्रदान भइरहेछ र त्यो बिछोडको कारणले गर्दाखेरि चाहिँ रोइराख्नु भएको छ र रुन पनि साधारण रुनु भएको छैन। यहाँ के भन्छ, आश सिञ्च है, उहाँको जुन शिखा छ यानि कि कपाल छ, माताहरूको लागि शिखा भनेको सम्पूर्ण कपालै भयो, प्रभुजीहरूको लागि सानो हुन्छ होइन। तर उहाँले चाहिँ त्यो सारा शिखालाई यानि कि कपाललाई, केशको गुच्छालाई पुरा भिजाइदिनु भयो भने कति आँसु आयो होला हामी कल्पना गर्न सक्छौँ। भिजिसक्यो पुरै। र के भन्नुहुन्छ, हे आमा, हे प्यारी छोरी भनेर चाहिँ रुनुभयो भनिरहनु भएको छ। र प्रभुपाजीले पनि सुन्दर कुरा बताउनु भयो, किन अम्ब शब्दको प्रयोग गर्नुभयो भन्ने कुरामा पनि हामीहरू विस्तार सुन्यौँ है। तर यो जुन उहाँको आचरण छ यो अत्यन्तै शिक्षायोग्य छ। किन भन्दाखेरि स्वयम्भुव मनु जो हुनुहुन्छ, पहिलो कुरा उहाँ एकजना राजा हो र राजा मात्रै नभएर यो ठाउँमा पिता पनि हुनुहुन्छ र राजा पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ, त्यो सँगसँगै भगवानको भक्त हुनुहुन्छ। त्यो चाहिँ इन्टरनल चिज त्यहाँ छ है। त्यसैले यो तिनटै भूमिका उहाँले जनाइराख्नु भएको छ। र भक्त पनि कुनै साधारण भक्त होइन, स्वयम्भुव मनु उहाँको हुनुहुन्छ, महाजन हुनुहुन्छ होइन। द्वादश महाभागवतहरूको जुन नाम दिएको छ, स्वयम्भुर नारद शम्भु कुमार कपिलो मनु भनेको छ नि त। मनु भनेको महाजन हुनुहुन्छ र भनेपछि कोही साधारण जीवात्मा या कुनै नर्मल भक्त मात्र होइन कि उहाँ आचार्य हुनुहुन्छ। जस्तो अस्ति प्रभुजीले, लाल गोविन्द प्रभुले पनि भन्दै हुनुहुन्थ्यो नि कि एकजना सन्त हुनु एउटा कुरा छ, तर आचार्य हुनु अर्को कुरा छ। किनकि उहाँको आचरणबाट सम्पूर्ण व्यक्तित्वहरूले शिक्षा प्राप्त गर्दछन्। त्यसकारणले कुनै पनि क्रियाकलाप गर्दाखेरि चाहिँ उहाँले चाहिँ एकदम सावधानीपूर्वक र त्यो चिज चाहिँ आगामी परम्परा बन्न सक्छ भन्ने कुरालाई पनि मनमा चिन्तन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले जुन अहिले यो रोइराख्नु भएको छ, यो रुनु भनेको चाहिँ केवल भौतिक आसक्तिका कारणले रोइरहेको होइन कि, जस्तो कि हिजो प्रभुले भनिहाल्नुभयो कि यो चाहिँ एउटा भक्तको विरहका कारणले गर्दाखेरि चाहिँ रोइराख्नु भएको छ। र त्यो भक्तको कारणले गर्दाखेरि त्यो भक्तको विरहमा रुनु भनेको कुनै किसिमको कमजोरी होइन, त्यो चाहिँ वास्तवमा आध्यात्मिक ताकत हो या शक्ति हो। र यदि हामी भक्तको विरहमा आँखाबाट आँसु झराल्न सक्छौँ भनेदेखि वास्तवमा त्यो हाम्रो जीवनको सफलता हो। किनकि हाम्रो यो जुन परम्परा छ, यो परम्परामा भगवानसँग मिलन भन्दा पनि अझै विप्रलम्ब रसलाई उत्कृष्ट मानिएको छ है। कि मैले कृष्णलाई, प्रभुपादजी भन्नुहुन्छ, मैले कृष्णलाई भेटेँ भनेर भन्नुभन्दा पनि कृष्णको विरहमा म तडपिरहेको छु, कृष्णलाई प्राप्त गर्नको लागि म छटपटिरहेको छु भन्ने अवस्था चाहिँ अझै उत्कृष्ट अवस्था हो। त्यसैले सदैव उहाँले चाहिँ वृन्दावनका गोस्वामीहरूको उदाहरण दिनुहुन्छ र उहाँले के भन्नुहुन्छ, कहिले उहाँहरूले चाहिँ मैले आज कृष्णलाई झाडीमा देखेँ भन्नु भएन। उहाँले के भन्नुहुन्छ अरे, हे राधे व्रज देविके च ललिते, हे नन्द सुनौ कुता, श्री गोवर्धन कल्पपाद पतले, कालिन्दी वन्ये कुता, घोषन्तं वृति सर्वतो व्रजपुरे, खेदै महाविभलौ, वन्दे रूप सनातनो रघुयुगौ, श्री जीव गोपालको। हे राधारानी, हे कृष्ण, हजुर कहाँ हुनुहुन्छ? यमुना किनारमा हुनुहुन्छ कि गोवर्धनको तटमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? निरन्तर खोजी गरिराख्नु भएको छ, अन्वेषण गरिराख्नु भएको छ। र प्रभुपादजी भन्नुहुन्छ वास्तवमा कृष्णको यस्तो अन्वेषण, यस्तो खोजी, यो विरहको भाव भनेको कृष्णलाई भेट्नुभन्दा पनि अझै उत्कृष्ट स्तरको चाहिँ भक्ति हो, यसलाई विप्रलम्ब भाव भनिन्छ। त्यसैले त कृष्ण भक्त विरह बिना दुःख नाहि देखि आर। रामानन्द रायले चैतन्य महाप्रभुसँग जब संवाद गरिराख्नु भएको थियो, कुन चाहिँ दुःख सबभन्दा ठुलो भन्दाखेरि कृष्णको भक्तको विरह भन्दा पनि ठुलो विरह चाहिँ कुनै पनि छैन। त्यो कारणले स्वयम्भू मनुले जुन यहाँ रोइराख्नु भएको छ, यो साधारण पिताले पुत्रीलाई विदा गर्नको लागि रोइरहेको होइन कि कुनै भक्तसँग विरह भइरहेछ, भगवानको मातासँगको विरह भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ रोइराख्नु भएको छ है। हिजो कुन्ती महारानीको जुन हामीहरू स्तुति सुन्दैछौँ बेलुका है, त्यसमा पनि त महारानी कुन्तीले स्नेहपासम इमं छिन्दी दृढम पाण्डुषु वृष्णिषु, कि पाण्डु वंशबाट वृष्णि वंशबाट मेरो स्नेहलाई काटिदिनुहोस् प्रभु भन्नुभयो हैन। र केवल त्वयि मे अनन्य विषया मतिम मधु प्रति सकृत, केवल हजुरमा मात्र मेरो मन लागोस्, यही मेरो प्रार्थना छ भन्नुभयो। तर अन्तिम श्लोकमा फेरि गएर के भन्नुहुन्छ भन्दाखेरि श्रीकृष्ण कृष्ण सखा वृष्णि ऋषभानिदृक्, अर्जुनको साथी कृष्णमा मेरो मन लागोस् भन्नुहुन्छ। पहिला चाहिँ पाण्डव कुलबाट मेरो सम्बन्ध काटिदिनुहोस्, यानि कि मेरा छोराछोरीबाट मेरो सम्बन्ध काटिदिनुहोस्, अनि विष्णु कुलबाट यानि कि मेरो जुन मातापिताको कुलबाट मेरो सम्बन्ध काटिदिनुहोस् भन्नुभयो। फेरि अर्जुनको साथी कृष्णमा मन लागोस् किन भन्नु पर्यो त भन्दाखेरि त्यहाँ प्रभुपादजीले तात्पर्यमा विस्तार गरेर बताउनुहुन्छ कि वास्तवमा अर्जुनसँग सम्बन्ध गाँस्ने कि जोड्ने त भन्दाखेरि अर्जुन मेरो छोरा हो, त्यो कारणले गर्दा मेरो सम्बन्ध काटिदिनुहोस्, तर अर्जुन तपाईँको साथी हो नि त, त्यो कारणले फेरि मेरो सम्बन्ध अर्जुनसँग गाँसिदिनुहोस्। भन्नुको अर्थ पारिवारिक व्यक्तिहरूसँगको हाम्रो सम्बन्ध कस्तो हुनु पर्यो भन्दाखेरि यिनीहरू मेरो पिता हुन्, पति हुन् अथवा पत्नी हुन्, माता पिता हुन् अथवा छोराछोरी हुन् भन्दा पनि यिनीहरू पहिला भगवानका भक्तहरू हुन्। त्यो कारणले गर्दाखेरि उनीहरूलाई हेरविचार गर्ने या प्रेम गर्ने जिम्मेवारी भगवानले मलाई दिनुभएको छ भन्ने चिन्तनका साथमा यदि हामीहरूले आफ्नो परिवारको सम्बन्धलाई बनायो भनेदेखि यो कृष्ण भावनामय परिवारको सिर्जना हुन्छ। र त्यसमा जतिसुकै आसक्ति लगाउनुहोस्, त्यो आसक्तिले तपाईँलाई भगवत धाम लैजान्छ है। त्यो आसक्ति यदि तपाईँले चाहिँ पारिवारिक चिन्तनका साथमा लगाउनु भने त्यही किनकि तृतीय स्कन्ध भगवान कपिल देवले प्रसङ्गम अजरम पासम आत्मन कवयो विदु सैव साधुसु कृतो मोक्षद्वारम अपावृतम। यो संसारमा आसक्ति भनेकै बन्धनको कारण हो, तर त्यही आसक्तिलाई यदि हामीहरूले साधुहरूमा लगाउन सक्यौँ भनेदेखि के हुन्छ त भन्दा मुक्तिको ढोका खोल्छ भन्नुभयो। भन्नुको अर्थ त्यो साधुलाई अब हामीहरूले बाहिर गएर खोज्ने होइन, आफ्नै परिवारमा पनि त्यो साधु हुनसक्छ। स्वयम्भू मनु हेर्नु न, यहाँ उहाँ एकजना महाजन हुनुहुन्छ, भगवानको आमाको पिता हुनुहुन्छ, अब भनेको भगवानको हजुरबुवा, साधारण व्यक्तित्व होइन। एउटा भगवानलाई अहिले यहाँ नातिको रूपमा प्राप्त गर्नुहुन्छ भगवान कपिल देवलाई। चतुर्थ स्कन्धमा गएर अर्को छोरी आकुतिबाट फेरि रुचि प्रजापतिलाई दिएर त्यहाँ पुत्रिका धर्म अनुरूपले चाहिँ विवाह गराउनुहुन्छ र छोरीको त्यो छोरो नातिलाई पनि मेरै छोरा बनाउँछु भने कन्डिसन कन्ट्र्याक्ट साइन गरेर बल्ल त्यहाँ बिहे गरेर पठाउनुहुन्छ आकुतिलाई होइन। फेरि अर्को छोरा उत्तनपाद महाराजको छोराको रूपमा फेरि को जन्मिन्छ? ध्रुव महाराज, अर्को महाभागवत होइन। भन्नुको अर्थ कस्तो अद्भुत यो चाहिँ वैष्णव परिवार उहाँको छ, हामीहरू हेर्न सक्छौँ। त्यसैले उहाँ कुनै साधारण व्यक्तित्व हुन, राजा मात्र नभएर, उहाँ पिता मात्र नभएर, भक्त मात्र नभएर उहाँ महाभागवत हुनुहुन्छ स्वयम्भू मनु। त्यसकारणले उहाँको दृष्टिकोण कस्तो छ आजको श्लोकमा हामीले हेर्न सक्छौँ कि आमन्त्रितम मुनिवरम अनुज्ञात सहानुग। अब छोरीलाई विदाई गरिसक्नुभयो, रोइ धोइ सबै गरिसक्यो। अब त्यसपछि के भयो, जाने बेला भयो। जाने बेलामा उहाँले पहिला गएर कर्दम मुनिसँग, मुनिवरम, मुनिहरूमा श्रेष्ठ कर्दम मुनिसँग गएर के गर्नुभयो, अनुज्ञातम, अनुमति लिनुभयो, आमन्त्र्य मन्त्रणा गर्नुभयो। अब म जान्छु, हजुरलाई सबै कुरा बन्दोबस्त ठिक भयो होला, अब छोरीलाई मैले यहाँ राखेँ, अब हजुरको जिम्मेवारी भयो, उसलाई आध्यात्मिक सुख दिने, भौतिक सुख दिने, के के दिने हो, अब हजुरको जिम्मेवारी भनेर त्यो मन्त्रणा गर्नुभयो। र तत्पश्चात के गर्नुहुन्छ भन्दाखेरि म प्रस्थान गर्नका लागि अनुज्ञातम सहानुग, आफ्ना सेवकहरूसहित जानका लागि अनुमति लिन चाहन्छु भन्नुभयो र उहाँले अनुमति पनि दिनुभयो। हुन्छ, अब प्रस्थान गर्नुहोस् भनेर अनुमति दिनुभयो। भन्नुको अर्थ यस्तो महान भक्त भएर पनि उहाँले एउटा ऋषिसँग यानि अथवा एउटा सांसारिक दृष्टिकोणमा त उहाँको ज्वाइँ हो, ज्वाइँसँग चाहिँ उहाँले म जान्छु भनेर अनुमति लिँदै हुनुहुन्छ र प्रार्थना गर्दै हुनुहुन्छ र उहाँले बल्ल पर्मिसन दिएपछि बल्ल जान्छु है। भन्नुको अर्थ हाम्रो जीवनमा हामीहरूले कुनै पनि महत्त्वपूर्ण कार्य गर्न जाँदैछौँ भने यसमा भक्तहरूको आमन्त्रण, आशीर्वादको अत्यन्त आवश्यकता छ भन्ने शिक्षा उहाँले हामीलाई दिँदै हुनुहुन्छ। के यो त आफ्नो त्यहाँ विवाह गराइसकेर आफ्नो घर जाने मात्र कुरा हो, त्यसको लागि त कुनै मन्त्रणा गर्नुपर्ने, ठुलो डिस्कस गर्नुपर्ने, आशीर्वादै लिनुपर्ने त कुनै कारण देखिँदैन। तर पनि हाम्रो जीवनको सानो सानो चिजमा पनि यदि हामीहरूले साधुहरूसँग आशीर्वाद लिन्छौँ भनेदेखि त्यो कार्य सफल हुन्छ भन्ने शिक्षा प्राप्त गराउनका लागि चाहिँ आमन्त्रितम मुनिवरम अनुज्ञातम सहानुग है। तसर्थ आफ्नो एउटा आचरण पनि प्रस्तुत गर्दै हुनुहुन्छ कि हामीले प्रत्येक चिजको लागि चाहिँ साधुहरूको आशीर्वाद लिन अत्यन्त आवश्यक छ भन्ने शिक्षा प्रदान गर्नका लागि उहाँले आज्ञा लिनुभयो र आफ्ना अनुगहरूसहित सबै सहयोगीहरूसहित प्रतस्थे रथम आरुह्य सभार्य स्वपुरम नृप। रथमाथि चढेर सभार्य आफ्नो भार्या यानि कि शतरूपा सहित उहाँ चाहिँ स्वपुरम नृप, आफ्नो राजधानीमा आफ्नो स्थानमा चाहिँ फर्किँदै हुनुहुन्छ। नृप राजा फर्किँदै हुनुहुन्छ। तर फर्किने क्रममा एउटा अद्भुत घटना के घटिरहेछ भन्दाखेरि उभयो ऋषिकुल्याया सरस्वत्या सुरुधसु। फर्किने क्रममा दुवैतर्फ, बाटोको दुवैतर्फ है के भइरहेछ भन्दाखेरि उहाँ सरस्वती नदीको तट हुँदै प्रस्थान गरिराख्नु भएको छ। र त्यो सरस्वती नदीको दुवैतर्फ के रहेछ त भन्दाखेरि चाहिँ ऋषिकुल्याया, ऋषिहरूको आश्रमहरू रहेछ, साना साना झोपडीहरू रहेछ। र त्यो देखेर के भयो त भन्दाखेरि ऋषिणाम अनुपाशान्तानाम ऋषिणाम उपशान्तानाम पश्यन आश्रम सम्पदा, त्यस्ता शान्त ऋषिहरूको आश्रमलाई देखेर अथवा ऋषिहरूको शान्त आश्रमलाई देखेर, यी दुईटै कुरा छ। र के भयो त भन्दाखेरि पश्यन आश्रम सम्पदम, त्यो सुन्दरताको उहाँले अवलोकन गरिराख्नु भएको छ। र एक प्रकारले मानव उहाँको मनमा एउटा लालसा जागृत भइरहेको छ कि मेरो राजधानीमा बस्नुभन्दा पनि बरु यो सरस्वती नदीको तटमा यी ऋषिहरूको साना कुटीहरूमा बस्न चाहिँ अझै आनन्दमय छ अथवा भक्ति जीवनको लागि चाहिँ लाभदायक छ भन्ने चिन्तन उहाँले मनमा गरिराख्नु भएको छ। त्यो बाटो भएर जाँदाखेरि यद्यपि उहाँ चाहिँ राजधानीमा बस्नुहुन्छ, उहाँको सुनको महल छ, सबै सारा संसारको अधिपति स्वामी हुनुहुन्छ, तर उहाँको मनमा के लालसा छ त भन्दाखेरि कहिले चाहिँ म ऋषिहरूको यो आश्रमको छेउमा बसेर, नदीको तटमा बसेर नाम जप गर्न सक्छु, कथा श्रवण गर्न सक्छु, यो सबै दुनियाँभरको के भन्छ राज्य सञ्चालन इत्यादि कार्यहरूबाट निवृत्ति कहिले मलाई प्राप्त होला भन्ने निरन्तर उहाँले मनमा चिन्तन गरिराख्नु भएको छ। भन्नुको अर्थ स्थान विशेषको कुरा जुन हामीले सुरुमा गरेका थियौँ नि होइन, कि कहाँ बस्न योग्य स्थान हो त भन्दाखेरि जुन स्थान चाहिँ हाम्रो भक्तिको लागि अनुकूल छ त्यो स्थानलाई हामीहरूले आफ्नो बस्नको लागि योग्य स्थान मान्नुपर्छ भन्ने कुरा चाहिँ स्वयम्भू मुनिले आजको यो श्लोकमा चाहिँ दृष्टिकोण हामीलाई प्राप्त गराउँदै हुनुहुन्छ। त्यसैले त तुलसी देखि जुडाय प्राण माधव तो शनि जानी, गौर प्रिय शाक सेवाने जीवन सार्थक मानी। जहाँ तुलसी महारानीको उपस्थिति छ त्यो देखेपछि मेरो मानव प्राणमा जीवनमा ज्यान फर्किन्छ कि किन जहाँ तुलसी देखिँदैन भनेदेखि अघि प्रभुपाजीको लीला मैले सुनाइहालेँ, कस्तो उहाँलाई दुःखको अनुभव भयो तुलसी हुनुहुन्न भनेपछि। त्यो साधु सन्तहरूको लागि त्यस्ता स्थानहरू अनुकूल छन् जहाँ भक्ति गर्नको लागि सुविधा सम्पन्न होस्, आफ्नो शारीरिक सुविधा चाहे होस् चाहे नहोस् त्यो चिजले फरक परेन हैन। र आज जबकि आजको युगमा चाहिँ मान्छेहरू चाहिँ प्रभुपाजी तात्पर्य हुन्छ जसरी आधुनिक युगमा ठुल्ठुला इन्जिनियर तथा वास्तुकलाको कौशलद्वारा सहरहरूको निर्माण हुन्छ, त्यसरी नै प्राचीन कालमा ऋषिकुल हुने गर्दथ्यो जहाँ महान साधु पुरुषहरू निवास गर्दथे। त ऋषिकुललाई चाहिँ अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यस्ता स्थानहरू जहाँ ऋषिहरू साधु सन्तहरू बस्नुहुन्छ जसद्वारा चाहिँ सम्पूर्ण जनताले चाहिँ लाभ उठाउन सकुन्, त्यस्ता स्थानहरूको अत्यावश्यकता छ कुनै राज्यमा भन्ने कुरा चाहिँ यहाँ प्रदर्शित गर्दै हुनुहुन्छ। अब आजको परिस्थितिमा मान्छेहरू चाहिँ कहाँनिर सिनेमा हल नजिकै हुन्छ, कहाँबाट चाहिँ खेलकुदका स्थानहरू नजिकै हुन्छन्, कहाँबाट चाहिँ हामीहरूलाई चाहिँ आध्यात्मिक यो आधुनिक सुविधाहरू धेरैभन्दा धेरै प्राप्त होस्, कहाँ मेट्रो स्टेसन नजिकै छ, कहाँ एयरपोर्ट नजिकै छ हैन, त्यस्तो चिजहरूलाई हेरेर चाहिँ आफ्नो लागि स्थान निर्धारित गर्ने जुन अप्सन छ त्यो स्थानमा चाहिँ आध्यात्मिक व्यक्तिहरूको कर्तव्य के हो त भन्दाखेरि कहाँ चाहिँ हामीहरूलाई भक्ति गर्नको लागि अनुकूल पर्छ, कुन स्थानमा बसेपछि चाहिँ हाम्रो भक्तिमा वृद्धि हुन्छ, त्यो स्थान चाहिँ उनीहरूले चाहिँ आफूलाई योग्य भनेर मान्ने गर्दछन् है। त्यसैले कैयौँ यस्ता उदाहरणहरू हामीले देखेका छौँ जहाँ चाहिँ भक्तहरूले कसरी हुन्छ भक्तको सङ्गमा चाहिँ हामी रहन सकौँ त्यसको लागि चाहिँ प्रयास गर्नुहुन्छ। स्वयम्भू मनु आफ्नो राजधानीको त्यो सम्पूर्ण राजनीति मिलाउनमा यति व्यस्त हुनुहुन्थ्यो, यति लागि पर्नु भएको थियो कि उहाँको मनमा त्यो एउटा भित्र लालसा छ कि कहिले चाहिँ मैले यसरी ऋषिहरूसँग बसेर साधुसङ्ग गर्न सकौँ, श्रीमद् भागवतमको श्रवण गर्न सकौँ हैन, कथा सुन्न सकौँ, नाम जप गर्न सकौँ, कीर्तन गर्न सकौँ, त्यो लालसामा हुनुहुन्छ।
तसर्थ हाम्रो जीवनको प्रत्येक परिस्थितिमा हामीहरूले आफ्नो जीवनलाई यसरी ढाल्नु पर्यो कि धेरैभन्दा धेरै चाहिँ हामीहरूले भक्तहरूको सङ्ग गर्न सकौँ, भगवानको कथा सुन्न सकौँ, भगवानको नाम जप गर्न सकौँ। यी क्रियाकलापहरूमा यदि हामीहरूले आफ्नो जीविका यसरी चाहिँ संलग्न गरायौँ भनेदेखि चाहिँ हाम्रो जीवन सफल हुन सक्छ। हाम्रो सम्पूर्ण आचार्यहरूले त्यो गरेको हामीले देख्न सक्छौँ है। स्वयं भगवान चैतन्य महाप्रभुले चाहिँ आफ्नो वृद्ध मातालाई, युवती पत्नीलाई छोडेर जगन्नाथपुरीमा सन्यास लिएर बसिराख्नु भएको छ, नाम जपको, कीर्तनको प्रवर्तन गर्नका लागि। रूप गोस्वामी, सनातन गोस्वामी त्यक्त्वा तूर्णमशेष मण्डलपति श्रेणीम सदा तुच्छवत हैन। उहाँहरू चाहिँ मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री, अर्थमन्त्री, त्यो नौका भरिभरि सुनका सिक्काहरू थिए, तर त्यो सब चिजलाई चाहिँ परित्याग गरेर वृन्दावनका रुखमुनि, एउटा रुखमुनि एक दिन बस्नुहुन्छ, अर्को रुखमुनि एक दिन बस्नुहुन्छ, त्यसरी चाहिँ निवास गरिराख्नु भएको छ। सनातन गोस्वामी बिचरा त्यो एउटा उहाँको ज्वाइँले दिएको ब्ल्याङ्केट थियो, त्यो ब्ल्याङ्केटलाई पनि चैतन्य महाप्रभुले चाहिँ यसो यसो बेला बेलामा हेर्नुहुन्थ्यो नि होइन, सबै थोक छोडेर आयो, यो चाहिँ महँगो ब्ल्याङ्केट ओढेर बसिरहेछ भनेर। अनि के गर्नुभयो त भन्दाखेरि त्यो बनारसको घाटमा चैतन्य महाप्रभु जब बस्नुहुन्थ्यो, उहाँलाई शिक्षा दिनुहुन्थ्यो 2 महिनासम्म। बनारसको घाटमा एउटा धोबीले के गरिरहेको रहेछ, आफ्नो च्यातिएको सिरकको खोल धुँदैछ। अनि सनातन गोस्वामीले गएर के भन्नुभयो भन्दाखेरि, ए सुन्नुहोस् त धोबी दाई, मेरो यो महँगो खालको यो ब्ल्याङ्केट हजुरले लिनुहोस् र यो च्यातिएको सिरकको खोल मलाई दिनुहोस् भन्दाखेरि त्यो व्यक्तिले के भन्छ, के भन्नुहुन्छ हजुर, यस्तो सज्जन व्यक्ति भएर, साधु भएर यस्तो मजाक गर्ने हो, यस्तो ठट्टा गर्ने हो होइन? कसैले आफ्नो चाहिँ यस्तो महँगो, त्यो साधारण थिएन क्या, त्यो एकदमै महँगो खालको त्यो राजाहरूले लगाउने खालको ब्ल्याङ्केट त्यो थियो होइन। सायद अब त्यहाँ के भन्छ सुनको धागोले सिलाएको हो वा के हो होइन, तर कुनै साधारण थिएन त्यो, एकदमै एक्सपेन्सिभ थियो भनेर वर्णन छ। र उहाँले त्यो चाहिँ च्यातिएको सिरकको खोलसँग लिएर चाहिँ कान्तासँग लिएर साटेर, वास्तवमा मैले ठट्टा गरेँ होइन, साँच्चीकै भनेको भनेर साटेर लिएर आउनुभयो। र जब चैतन्य महाप्रभुले त्यो कुरा देख्नुभयो त्यसपछि अति प्रसन्न हुनुभयो र मुस्कुराउनु भयो है कि कृष्णले तिम्रो अन्तिम एउटा अलिकति मात्र रहेको आसक्तिलाई पनि छुटाइदिनु भयो भनेर भगवान् चैतन्य महाप्रभु मुस्कुराउनु भएको थियो। तर भन्न खोज्नुको कुरा के हो त भन्दाखेरि चाहिँ उहाँ त्यत्रो आफ्नो वैभव सम्पदा प्रधानमन्त्रीको पोजिसनलाई परित्याग गरेर कैदी पनि बन्नु पर्यो र साथै पछि अन्तिममा गएर त वृन्दावनका रुखहरूमा मुनि चाहिँ निवास गर्नुहुन्थ्यो। रघुनाथ दास गोस्वामीको उदाहरण हेर्छौँ, उहाँ चाहिँ 12 लाख सुनका सिक्काहरू उहाँको वार्षिक तलब थियो होइन, तर पनि उहाँ त्यो सबैलाई छोडेर जगन्नाथपुरीमा त्यो नालीबाट निकालेको चामल होइन, त्यसमा अलिकति नुन हालेर पानीमा पखालेर चाहिँ उहाँले ग्रहण गर्नुहुन्थ्यो। र भगवान् चैतन्य महाप्रभुले जब यो कुरा थाहा पाउनुभयो भने चाहिँ, ए रघुनाथ, तिमी यहाँ लुकेर चाहिँ कुन चाहिँ अमृतको आस्वादन गर्दैछौ, मलाई पनि देऊ भनेर गएर जबरजस्ती रघुनाथ दास गोस्वामीको हातबाट निकालेर खानुभयो है। र त्यसरी त्यस कारणले गर्दा सम्पूर्ण साधु सन्तहरूको जीवनमा हामीहरूले देखेका छौँ कि उहाँहरूले प्राधान्यता केलाई दिनुभएको छ त भन्दाखेरि चाहिँ सुविधालाई भन्दा पनि भक्तिमा के चिजले चाहिँ हामीहरूलाई चाहिँ फाइदा गराउँछ त्यो चिजलाई चाहिँ उहाँहरूले चाहिँ मुख्य रूपमा मान्नुहुन्छ। अब हाम्रो संस्थापकाचार्य श्रील प्रभुपादजीको उदाहरण हेरौँ होइन। अहिले भर्खर हामी चाहिँ यहाँ सुन्दै थियौँ कि उहाँ राधा दामोदर मन्दिरमा बस्नुहुन्थ्यो है, र त्यो पुस्तकहरूको प्रकाशनका लागि कति दौडधुप गरिराख्नु भएको, दिल्ली गइराख्नु भएको छ, कहिले कानपुर गइराख्नु भएको छ होइन। र त्यो एक एक लक्ष्मीलाई चाहिँ उहाँले चाहिँ सम्हालेर राखिराख्नु भएको छ ताकि यो चाहिँ केवल पुस्तकहरूको प्रकाशनका लागि हो। त्यहाँको गोस्वामीहरूले चाहिँ ए हजुर चिसो भुइँमा सुत्नुहुन्छ, रातिमा जाडो हुन्छ, कमसेकम एउटा खटिया किन्नु न होइन। त्यो खटिया भनेको चारवटा खुट्टा राखेर डोरीले बाँध्ने हुन्छ नि होइन, त्यो खटिया मात्रै किन्नु त धेरै महँगो पनि पर्दैन, त्यो मात्रै किन्नुहोस् हजुरलाई चिसो लाग्दैन भन्दाखेरि उहाँले भन्नुभयो, मेरो गुरुदेवले भन्नुभएको छ पैसा पाउने बित्तिकै तिमीले के गर, पुस्तक छाप भनेर भन्नुभएको छ। भनेपछि उहाँले आफ्नो सुविधालाई भन्दा पनि श्रीमद् भागवतमको प्रकाशनलाई कति महत्त्व दिनुभएको थियो आफ्नो जीवनमा, त्यहाँबाट हामीले हेर्न सक्छौँ है। र त्यस कारणले त्यो सानो जुन राधा दामोदरको मन्दिरको सानो कोठा थियो त्यो उहाँको लागि ऋषिकुल्या हो। जुन ऋषिकुलको आज हामीहरू यहाँ कुरा गरिरहेको छौँ, सानो ऋषिको कुटीहरूको कुरा गरिरहेका छौँ, प्रभुपादजीको राधा दामोदर मन्दिरको सानो कोठा त्यो वास्तविक ऋषिकुल हो। र आजको युगमा हाम्रो लागि ऋषिकुल के हो त भन्दाखेरि प्रभुपादजीले जुन संसारव्यापी भरि चाहिँ इस्कनका मन्दिरहरू स्थापना गर्नुभएको छ, यो नै हाम्रो लागि ऋषिकुलहरू हो।
जहाँ चाहिँ गएर हामीले आध्यात्मिक ज्ञान प्राप्त गर्न सक्छौँ र आफ्नो जीवनलाई सफल बनाउन सक्छौँ। त्यस्ता ऋषिकुलहरू प्रभुपादजीले आज सहर सहरभित्र पनि त्यस्ता ऋषिकुलहरू चाहिँ स्थापना गरिदिनु भयो। अनि हामी कहाँ अब सरस्वती नदीको तटमा अब कता ऋषिकुल खोज्न जाने, ऋषिहरूको सङ्ग गर्न जाने होइन, त्यो चिसो पानीमा नुहाउने, हिउँ पग्लेर आएको ठाउँमा कल्पना गर्न जानु। यो सरस्वती नदी भने बद्रीनाथमा छ कि, त्यहाँ माणा गाउँ भन्ने छ जहाँ चाहिँ व्यासदेवको गुफाको छेउमा यस्तो निलो हिउँ पग्लेर आएको त्यो पानी बग्छ, एक दुई मिनट पनि त्यो पानीमा हामीहरू डुबेर बस्न सक्दैनौँ, टाउको फ्रिज हुन्छ, त्यस्तो परिस्थिति छ। तर प्रभुपादजीले त्यही ऋषिकुललाई चाहिँ आधुनिक सहरहरूभित्र चाहिँ त्यस्ता ऋषिकुलहरू निर्माण गरिदिनु भयो, ताकि हामीले जसरी स्वयम्भू मनुको मनमा चाहिँ लालसा भइरहेको छ कुनै दिन म त्यो ऋषिकुलमा गएर बस्न सकौँला, र ती आश्रम सम्पदाहरूलाई देखेर चाहिँ उहाँको मनमा एउटा, यद्यपि उहाँको सबै चिज छ, सबै फेसिलिटी छ, तर पनि त्यहाँ गएर बस्ने इच्छा भइरहेको छ। हामीहरूको लागि श्रील प्रभुपादजीले त्यस्ता ऋषिकुलहरू अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घका केन्द्रहरूको रूपमा चाहिँ सहर सहरमा चाहिँ ठुल्ठुला आधुनिक ठाउँहरूमा चाहिँ यस्ता ऋषिकुलहरू स्थापना गरिदिनु भयो, ताकि हामीले ती ऋषिकुलहरूको फाइदा लिएर निरन्तर महामन्त्रको जप गरेर भगवत धाम फर्किन सकौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद् भागवत महापुराण के, श्रील प्रभुपाद के, समवेत गौर भक्तवृंद के।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। गोस्वामीहरू आचार्यहरू त पार्षद, भगवानको पार्षद हुनुहुन्छ, उहाँहरूसँग त हामीले त थोरै पनि कहीँबाट नै हाम्रो त कम्पेरिजनको कुरै हुँदैन र उहाँहरूले गर्नुभएको जुन आचरणहरूलाई हामीले कपी गर्नु पनि सक्दैनौँ, गर्नु पनि हुँदैन। अब कसरी हामी गृहस्थले त आज त त्यो एकादेशको कहानी जस्तो हुन्छ होइन, त्यसलाई हामीले कसरी चाहिँ कनेक्सन गर्ने? जुन प्रभुपादले दिनुभएको यो इस्कोन छ त्यहाँ पनि अब रेगुलर आउने गर्ने पनि छैन, गर्नु नि असम्भव पनि छ। प्र्याक्टिकल्ली जाँदाखेरि हामी प्र्याक्टिकल हुनुपर्ने पनि छ गृहस्थहरू। त्यो अवस्थामा चाहिँ हामीले कसरी आफ्नो भक्तिलाई अगाडि बढाउन सक्छौँ प्रभुजी?
हरे कृष्ण। त्यसैले त अहिले मैले त्यही प्यारलल ड्र गरेँ नि त होइन, कि जुन ऋषिकुलमा जानुको लागि हाम्रो लागि अहिले वर्तमान परिस्थितिमा सम्भव नहोला, या गोस्वामीहरूको अनुकरण गर्नको लागि पनि हाम्रो लागि सम्भव छैन भनेर नै प्रभुपादजीले अहिले हामीहरूलाई चाहिँ वर्तमान युगको अनुरूप नै यो कृष्ण भावनामृत अभियान स्थापना गरेर दिनुभएको छ। अनि मन्दिरमा जान सक्छ, यसरी भएको त तपाईँ सुनिराख्नु भएकै छ, हरिनाममा सहभागी भइराख्नु भएको छ होइन, नाम जप गरिराख्नु भएको छ। यही नै हाम्रो लागि त्यो सत्ययुगमा जुन तपस्वीहरूको जीवन थियो, हामीहरूको लागि भगवान् श्री चैतन्य महाप्रभुको आशीर्वादले अनुकम्पाले यति सरलतम रूपमा हामीलाई प्राप्त भएको छ। त्यसर्थ केवल भक्तहरूको सङ्ग गर्ने, नाम कीर्तन गर्ने, श्रीमद् भागवतमको श्रवण गर्ने, यति सरलतम विधिद्वारा चाहिँ हामीहरूले भगवत प्राप्ति गर्नलाई सम्भव छ। त्यसर्थ यही चिजलाई हामीले पालन गर्ने, प्रभुपादजीले एक अति सरलतम बनाएर हामीहरूलाई जस्तो परिस्थिति छ, स्थाने स्थित श्रुतिगता तनुभाग तनुपीर, कहीँ जानुपर्ने पनि आवश्यकता छैन। जुन स्थानमा छौँ त्यही स्थानमा बसेर हामीहरूले भक्तहरूको सङ्ग गर्ने, कीर्तन गर्ने, भजन गर्ने गरिराख्यौँ भनेदेखि भगवत प्राप्ति हामीलाई यही जीवनमा हुनसक्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, अघि हजुरले भन्नुभयो कि तुलसी महारानी जहाँ हुनुहुन्न, जुन ठाउँमा हुनुहुन्न, त्यो ठाउँ चाहिँ भक्ति गर्नलाई त्यति साह्रो अनुकूल हुँदैन। तर अहिले चाहिँ जुन भक्तहरू हुनुहुन्छ उहाँहरू चाहिँ प्रचार कार्यको लागि जता पनि जानुपर्ने हुन्छ। त्यही अब महाराजहरू पनि कति कति ठाउँमा जानुहुन्छ, त्यहाँ तुलसी महारानीहरू नपाउनु पनि सक्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब त्यहाँ भक्ति गर्न अनुकूल त छैन। त्यसो त्यहाँ चाहिँ के गर्ने, प्रचार कि भक्ति?
श्रद्धेय पति प्रभुले भन्नुहुन्छ प्रचार भनेको के भन्दा भोजनको डकार हो भन्नुहुन्छ नि होइन। के जब हामीहरूले भक्तिको अभ्यास गर्छौँ त्यही त प्रचारको रूपमा प्रकट हुने हो है। त्यसैले भक्ति नगरेसम्म त प्रचार के हुन्छ र है। र मैले तपाईँलाई त्यो कथा सुने, प्रभुपादजी पनि त जानुभयो नि, त्यसलाई हेल भन्नुभयो, तर त्यो हेलमा पनि प्रभुपाद के गर्नुभयो, जानुभयो र त्यो हेललाई नै वैकुण्ठमा परिणत गर्नुभयो। र अहिले त्यस्ता ठाउँहरू जहाँ निरन्तर हिउँ परिरहेको छन् त्यस्ता ठाउँहरूमा पनि ग्रिन हाउस राखेर हुन्छ कि कसरी हुन्छ, तुलसी महारानीको वर्धन भइरहेको छ, विकास भइरहेको छ होइन। र त्यस्ता ठाउँमा तुलसीको सेवा पनि भइरहेको छ, भगवान्को निरन्तर भक्ति पनि चलिरहेको छ। सो त्यस कारणले गर्दाखेरि भक्तहरूको चाहिँ यो जुन गोष्ठ्यानन्दी भाव छ होइन, यो चाहिँ भजनानन्दीहरूको चाहिँ एकै स्थानमा बस्ने भाव हुन्छ भने प्रचारकहरूको चाहिँ अवश्य जस्तो सुकै स्थान हो, स्वर्ग अपवर्ग नर्केशु अपितुल्यार्थ दर्शिन। भगवान नारायणका भक्तहरूको लागि चाहिँ चाहे स्वर्ग होस् नर्क होस्, हिमाचल होस् अथवा महागर्मी स्थान होस् अथवा महाचिसो स्थान होस्, त्यस्ता स्थानहरूलाई वैकुण्ठमा परिवर्तन गर्न सक्ने क्षमता भक्तहरूमा हुन्छ। हरे कृष्ण।
अब चाहिँ स्थानको बारेमा वर्णन छ यसमा, अनि त्यसो ऋषिकुलमको बारेमा पनि कुरा छ। अनि यो प्रसङ्गमा हामीलाई चाहिँ स्थानीय भन्दाखेरि चाहिँ वृन्दावन नै जाने इच्छा लाग्छ। अनेक स्थानहरूमध्ये पनि विराटनगर बस्नुभन्दा बरु वृन्दावनमा गएर भगवान्का दिव्य लीला रस आस्वादन गरौँ भन्नुहुन्छ। प्रभुपादले दिएका इस्कन केन्द्रलाई छोडेर त्यहीँ जाउँ भन्ने अभिलाषा मनमा रहिरहन्छ। यस्तो अवस्थामा चाहिँ के गर्ने अब? यो वृन्दावन जान मिल्छ कि मिल्दैन हामीले?
वृन्दावन जान त पर्छ नै है, तर साथसाथै त्यो वृन्दावनको शक्ति लिएर फेरि त्यो प्रचारलाई, किनकि प्रभुपादजी स्वयंले पनि त आफ्नो जीवन आचरण गरेर देखाउनु, उहाँ स्वयं वृन्दावनमै हुनुहुन्थ्यो र वृन्दावन जानु मात्र भएन, वृन्दावन धामको मा निरन्तर बस्नुभयो। लगभग 12 वर्षको समय जति चाहिँ उहाँ वृन्दावनमा बस्नुभयो र त्यो आफ्नो भक्ति भावनालाई विकसित गर्नुभयो, तयारी गर्नुभयो प्रचारको लागि र तत्पश्चात त्यो वृन्दावनलाई संसारमा पुर्याउनु भयो। तसर्थ वृन्दावन जानुमा कुनै गल्ती छैन, अवश्य त्यो त गर्नै पर्ने कार्य हो आराध्य भगवान ब्रजेश तनयास। तर वृन्दावनमा गएर हाम्रो भावना चाहिँ के छ त भन्दाखेरि विशेषतया चैतन्य महाप्रभुको अभियानमा लागेका भक्तहरू, प्रभुपादजीको इस्कन संस्थामा लागेका भक्तहरूको लागि चाहिँ हाम्रो भाव कस्तो भने त्यो वृन्दावनमा आफू मात्र जाने होइन कि अरू सबैलाई पनि लिएर जाने हाम्रो इच्छा हुनुपर्छ। त्यो कारणले गर्दाखेरि जसरी प्रभुपादजीले वृन्दावनलाई परित्याग गरेर फेरि सारा संसारका व्यक्तिहरूलाई वृन्दावन धाम प्रदान गर्नुभयो, त्यसरी नै हामीहरूले वृन्दावनको आस्वादन गर्ने र साथसाथै अरू संसारलाई पनि वृन्दावनको बारेमा परिचय गराउने कार्य गर्नुपर्छ। हरे कृष्ण। श्रील प्रभुपाद के, ग्रन्थराज श्रीमद् भागवत महापुराण के, निताई गौर हरि प्रेम।